麻麻地啫喎。
हेलो नमस्कार सबैजनालाई। म चाहिँ अहिले हङकङको इन्टरनेसनल एयरपोर्टमा आएको छु बाबा दिदी दाईलाई लिनलाई। अहिले चाहिँ म एराइभल हलमा छु। यहाँ उल्टो देखेर चाहिँ सेल्फी भिडियो गर्दा। अनि यहाँ माथि चाहिँ के छ भने यहाँ विश्वको सबैभन्दा पहिले इन्भेन्सन गरेको त्यो एरोप्लेन राइट ब्रदर्सले बनाएको भन्थ्यो नि, हो यो एरोप्लेन चाहिँ को रिप्लिका भन्छ नि, कपी चाहिँ यहाँ छ क्या माथि। यस्तो रहेछ क्या त्यसको डिजाइन चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यो टाइपको रहेछ। अहिले म अर्को क्यामेराबाट पनि देखाइदिन्छु, के अरे ब्याक क्यामेराबाट। अहिले चाहिँ बाबाहरू ल्यान्ड भइसक्नुभयो, क्याथेको काठमाडौँको ल्यान्डेड भनेर देखाइरहेको छ। हेर्नुहोस् तपाईँहरू यहाँ यो चाहिँ एराइभल एरिया है, एराइभल जोन। तपाईँलाई ग्राउन्ड देखाउँछु यसरी पनि एक राउन्ड मात्रै देखाउँछु। बाबा दिदीहरूलाई लिनलाई चाहिँ आएर बसिरहेको छौँ एराइभल हलमा, एराइभल हल। यहाँ ल्यान्डेड भनेर देखाइसकेको छ, अलिक डिले भएछ, झन्डै पौने घन्टा 40-45 मिनटको डिले भएछ आज फ्लाइट। अब यहाँ सायद अब नेपालबाट आउँदा त्यस्तै भयो होला। यहाँ फेरि T3 भन्ने चाहिँ त्यो टाइफुन 3 आउने भनेर चाहिँ भएको छ, त्यही भएर पनि हो कि अलिकति डिले गरेको। यो चाहिँ एराइभल एरियामा छौँ हामी चाहिँ अहिले। ल हेर्नुहोस् तपाईँहरूले एक राउन्ड म तपाईँहरूलाई देखाइदिन्छु एरिया। यही हो हेर्ने विश्वको सबैभन्दा पहिले बनाएको एरोप्लेन राइट ब्रदर्सले। हङकङ इन्टरनेसनल एयरपोर्टमा हङकङ यो रहेछ क्या रिप्लिका, त्यसको रिप्लिका भन्छ। एरोप्लेनको कपी चाहिँ यहाँ छ क्या, फर्स्ट एरोप्लेन बनाएको चाहिँ। हेर्नुहोस् तपाईँहरूले देख्न सक्नुहुन्छ। हामी चाहिँ वेटिङमा छौँ अहिले। कस्तो राम्रो सिन छ यहाँ, नेचुरल जस्तो छ यो त।